Hello, namaste, good morning, good afternoon and good evening. This is Kal Eddie and you are watching program Genius. So निकै धेरै पछाडि तपाईँहरू माझमा म यसरी उपस्थित भएको छु कार्यक्रम जिनियस लिएर। धेरै विभिन्न कठिनाइका बावजुद म तपाईँहरू माझमा आउन सकेको थिइनँ र एपिसोड 1 अनि 2 तपाईँहरूले कतिले हेर्नुभयो होला र धेरै पछि मैले यो एपिसोड 3 तपाईँहरू माझमा लिएर आएको छु कार्यक्रम जिनियस। सो प्रोग्रामलाई सुरु गर्न चाहन्छु र यो प्रोग्राममा मैले योचोटि एकजना जिनियस व्यक्तिको बारेमा उहाँको बायोग्राफीलाई खोताल्ने कोसिस गरेको छु र यो साता पनि म योचोटि पनि म तपाईँहरूलाई उहाँको जीवन कथा, उहाँको बायोग्राफीलाई तपाईँहरू माझमा देखाउनेछु। त्यसका लागि तपाईँहरूले सुरुदेखि अन्तिमसम्म यो प्रोग्रामलाई हेर्नुपर्ने हुन्छ र जो पनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जो नयाँ व्यक्ति मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र थम्स अप एन्ड केही तपाईँहरूको मनमा लागेको केही कुराहरू छ भने कमेन्ट्स गरिदिनु होला र बाँकी दिनहरूमा प्रोग्रामहरू कस्तो चाहनुहुन्छ, के चाहनुहुन्छ, तपाईँहरूको कमेन्ट्स एकर्डिङ मैले चाहिँ एपिसोड बनाउने कोसिस गर्नेछु। सो ढिला नगरिकन चाहिँ मैले यो एपिसोड 3लाई अगाडि बढाउने अनुमति चाहन्छु। सो हेर्दै गर्नुहोला कार्यक्रम जिनियस सुरुदेखि अन्तिमसम्म। ओके, सो हामीलाई जीवनमा कति पैसा चाहिन्छ भनौँ न, कतिले पुग्छ? यति पैसा चाहिँ हामीलाई भयो भने चाहिँ मेरो लाइफ चाहिँ एउटा सही दिशामा जान्छ अथवा मैले सही काम गर्न सक्छु अथवा मलाई यति पैसाले चाहिँ भयो भने चाहिँ मेरो जीवन चाहिँ एकदम राम्रो हुन्छ है। कति एक्सपेक्ट गर्नुहुन्छ आफ्नो लाइफमा पैसा? 5 लाख, 10 लाख, 20 लाख, 1 करोड, 10 करोड, कति? आखिर मान्छेलाई पैसा कति चाहिन्छ? जहाँसम्म मान्छेलाई पैसाले जति भए पनि पुग्दैन हैन। सो जति भए पनि पैसाले पुग्दैन मान्छेलाई। सो आज मैले यही पैसाकै विषयमा रहेर चाहिँ तपाईँहरूलाई यो प्रोग्राममा देखाउन गइरहेको छु र यो पैसाको विषयलाई मैले किन उठाइरहेको छु भने संसारमा त्यस्ता व्यक्तिहरू पनि छन् जो एउटा देशभन्दा पनि, एकजना व्यक्ति एउटा देशभन्दा पनि धनी कसरी हुनसक्छ? जबकि एउटा देशमा करोडौँ जनताहरू हुन्छन्, करोडौँ मानिसहरूले बसोबास गरेका हुन्छन् र उनीहरूको त्यो क्यापेसिटी भन्दा पनि एउटा देशको त्यत्रो ठुलो जनसङ्ख्याको एउटा लगानी, आम्दानी, उनीहरूको त्यो क्यापेसिटी भन्दा पनि एउटा व्यक्तिको चाहिँ क्यापेसिटी, एउटा धन सम्पत्ति किन त्यति धेरै र उनीहरू विश्वमा त्यति धेरै धनी किन, त्यो बारेमा हामी रहेर कुरा गर्नेछौँ। र आज मैले त्यस्तै एकजना धनी व्यक्तिको बारेमा मैले यो जीवनी ल्याएको छु, उहाँको बायोग्राफी ल्याएको छु र उहाँ हुनुहुन्छ one and only the Bill Gates, संसारकै धनी व्यक्ति। र उहाँको बारेमा हामी जान्नेछौँ आजको यो प्रोग्राममा र उहाँको बारेमा हामी विस्तृत रूपमा तपाईँहरू माझमा राख्नेछौँ र ढिला नगरिकन जानौँ उहाँको बारेमा। Let's check it out.
Bill Gates. Bill गेट्सको वास्तविक पुरा नाम हो विलियम हेनरी गेट्स। उहाँको जन्म अक्टोबर 28 सन् 1955मा Seattle, Washington, United State of अमेरिकामा भएको। उनका पिता विलियम हेनरी गेट्स सिनियर र आमा म्यारी म्याक्सवेल गेट्स हुन्। जब उनको उमेर बढ्दै गयो, उनको एडमिसन लेकसाइड स्कुलमा गराए उनका मातापिताले। लेकसाइड स्कुल त्यस बेलाको सियाटल वासिङटनको सबैभन्दा राम्रो स्कुल मानिन्थ्यो र स्कुलमा बिल गेट्स पढाइ लेखाइको मामिलामा एकदमै इन्टेलिजेन्ट र स्मार्ट थिए। उनी बालापनदेखि नै पढाइको सवालमा एकदमै धेरै कन्सियस थिए। उनी घन्टौँसम्म स्कुलको लाइब्रेरीमा गएर विभिन्न खालका पुस्तकहरू पढ्न रुचि राख्थे। आफ्नो सन्दर्भको किताबसँगै उनी इन्साइक्लोपिडिया पनि पढ्दथे। सन् 1969 यो त्यो दिन थियो जुन दिन पृथ्वीबाट चन्द्रमामा पहिलोपल्ट मानवले पाइला टेकेको थियो, जुन कुरा कम्प्युटरको मद्दतले नै सम्भव गराएको थियो। त्यही वर्ष बिल गेट्सले आफ्नो हाई स्कुलको पढाइ सुरु गरेका थिए। लेकसाइड स्कुलमा कम्प्युटर शिक्षा राम्रो होस् भन्ने उद्देश्यले त्यसबेला विद्यार्थीहरूलाई कम्प्युटर शिक्षा अनिवार्य बनाउन पहल गरियो। फलस्वरूप बिल गेट्स कम्प्युटर शिक्षातर्फ आकर्षित भए। बिल गेट्सलाई कम्प्युटर सिक्नुभन्दा पनि ज्यादा यो जान्न मन लाग्थ्यो कि यसले काम कसरी गर्छ, कसरी चल्छ, कसरी बन्छ होला, यस्तै यस्तै। तर उनका पिता एक वकिल भएका कारणले उनलाई पनि लमा आफ्नो करियर बनाओस् भन्ने सपना बोकेका थिए। तर त्यस्तो हुन सकेन। उनमा कम्प्युटरको विषयमा जान्ने यति धेरै भोक तिर्खा थियो कि मानौ उनी कम्प्युटर पाएपछि भोक प्यास नै बिर्सन्थे साँच्चीकै। उनी आफ्नो अधिक समय कम्प्युटर क्लासमा नै बिताउन थाले र एक दिन कम्प्युटर क्लासमा बिल गेट्सको भेट पल एलनसँग भयो। उनीहरू दुवैको बानी व्यवहार स्वभाव नमिले पनि कम्प्युटर सम्बन्धीको सोच र विचार धेरै नै मेल खान्थ्यो। फलस्वरूप उनीहरू बीचमा राम्रो दोस्ती बढ्न थाल्यो। केही वर्षपछि कम्प्युटर सम्बन्धी केही जानकारी हासिल गरेपछि मात्र 13 वर्षको उमेरमा बिल गेट्सले बेसिक कम्प्युटरको भाषामा एउटा टिक ट्याक टोई नामको प्रोग्राम बनाए, जुन एक किसिमको गेम थियो। यो प्रोग्रामको खास विशेषता यो थियो कि जो कोहीले पनि यो गेमलाई कम्प्युटरसँग खेल्न सक्दथे, अरू कोही चाहिन्नथ्यो यो गेम खेल्नलाई। बिल गेट्स र उनका साथी पोल एलनलाई स्कुलमा कम्प्युटर ल्याबमा जान रोक लगाइएको थियो। कारण थियो उनीहरू ल्याबमा बसेर कम्प्युटर सिक्दैनथे, बस कम्प्युटर खोलखाल पार्थे र के के गर्थे के के र कम्प्युटरलाई बिगारेरै छोड्थे। सन् 1970मा बिल गेट्सले उनका साथी पोल एलनसँग मिलेर एउटा अर्को प्रोग्राम बनाए, ट्राफ ओ डाटा नामको, जसको काम थियो सहरको सडकमा ट्राफिक प्याटर्नमा नजर राख्ने। र यो प्रोग्राम बनाए बापत उनीहरूले $20,000 पाए र यो उनीहरूको पहिलो कमाइ थियो। सन् 1973मा उनी लेकसाइड स्कुल पास गरेर हार्वर्ड युनिभर्सिटीमा एडमिसन गरे र बिल गेट्सले सन् 1975मा बिना ग्रेजुएसन सकी कलेज अनि उनको आफ्नो पढाइ छोडे। कारण थियो आफ्नो एउटा कम्पनी स्थापना गर्ने। यस अवधिभरि उनले कम्प्युटरको क्षेत्रमा निकै धेरै प्रोग्रामहरू बनाइसकेका थिए। बस बाँकी थियो त उनको एउटा आफ्नै कम्पनी खोल्ने उनको सपना। 26 नोभेम्बर सन् 1976मा उनले माइक्रोसफ्टलाई एउटा कम्पनीको रूपमा दर्ता गराए र हेर्दा हेर्दै कम्प्युटर सफ्टवेयरको क्षेत्रमा उनले ऐतिहासिक स्थान बनाउन सफल भए। अहिले पनि विश्वको 80% युजर्स माइक्रोसफ्ट नै हुन् र माइक्रोसफ्ट संसारको एकमात्र one and only biggest company बन्न पुगेको छ। उनले हरेक एक मिनेटमा 20 लाख प्लस इन्कम गर्छन् र त्यही आधारमा हेर्ने हो भने उनको सम्पत्ति 90 बिलियन US dollar रहेको छ, लगभग 10 लाख करोड नेपाली रुपिज एबोभ। र भनिन्छ यदि उनको एउटा आफ्नै छुट्टै पर्सनल देश हुन्थ्यो भने दुनियाँकै 37औं धनी देश हुन्थ्यो, 37th richest country of the world. Bill Gates सहयोगी एवं सपोर्टिभ भावनाका व्यक्ति भएका कारण आज उनी गरिब एवं पिछडिएका व्यक्तिहरूका लागि हरेक वर्ष करोडौँ पैसा दानमा दिने गरेका छन् र उनले आफ्नी श्रीमतीका साथमा एउटा एनजिओ पनि चलाउँछन्, the Bill and Melinda Gates Foundation नामक एउटा संस्था, जसले स्वास्थ्य शिक्षा को क्षेत्रमा निकै नै योगदान पुर्याइरहेका छन् र पुरै संसारमा उनले धेरै नै भलाइका काम गरिरहेका छन्। उनका केही रोचक र महत्त्वपूर्ण भनाइहरू। यदि तपाईँ गरिब भएर जन्मनु भएको छ भने यो तपाईँको गल्ती होइन, तर यदि तपाईँ गरिब भएर मर्नुहुन्छ भने यो तपाईँको गल्ती हो। यदि तपाईँले राम्रो बनाउन सक्नुहुन्न भने कमसेकम यस्तो त बनाउनुहोस् कि त्यो राम्रो देखियोस्। आफ्नो तुलना अरू कसैसँग नगर्नुहोस्। यदि तपाईँले आफ्नो तुलना अरू कसैसँग गर्नुहुन्छ भने तपाईँले आफ्नो स्वयंको बेइज्जत आफै गर्दै हुनुहुन्छ। जब तपाईँको हातमा पैसा हुन्छ मात्र तपाईँले भुल्नुहुन्छ कि म आफू को हो भनेर, तर जब तपाईँको हातमा पैसा हुँदैन तब पुरा संसारले भुल्छन् कि तपाईँ को हो भनेर।
Okay, welcome to the program. So फेरि पनि तपाईँलाई स्वागत छ कार्यक्रम जिनियस। सो तपाईँले हेरिहाल्नुभयो, हामीले बतायौँ संसारकै एकदमै प्रख्यात एकदमै धनी व्यक्ति बिल गेट्सका बारेमा, उहाँको सम्पत्ति होइन, सम्पत्ति, उहाँको सम्पत्ति जोड्ने हो भने विश्वमा एउटा उहाँको फाल्टै देश हुन्थ्यो भने उहाँ 37औँ होइन, 37औँ 37 रिचेस्ट कन्ट्रीमा उहाँको देश पर्थ्यो, त्यति धेरै उहाँको सम्पत्ति छ भनेर हामीले हेऱ्यौँ। र उहाँले हरेक एक सेकेन्ड, हरेक एक मिनटको कमाइ पनि हामीले बुझ्यौँ, उहाँले एक मिनटमा कति कमाउनुहुन्छ र उहाँको सम्पत्ति कति के कति छन्, उहाँले के कस्तो कुराहरूमा खर्च गर्नुभएको छ, कसरी कमाउनु भयो त्यति धेरै सम्पत्ति, र उहाँका सबै कुराहरू हामीले बुझ्यौँ। र सो अब सोबाट छुट्टिने बेला भएको छ। अर्को साता अर्को एपिसोडमा फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्न चाहन्छु। र तपाईँहरूलाई यो प्रोग्राम मन परेमा, तपाईँहरूलाई यो प्रोग्राम साँच्चीकै मन पर्यो अथवा के कस्तो छ तपाईँको जिज्ञासा, तपाईँले कमेन्ट्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँले सब्सक्राइब यदि गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला हाम्रो यो च्यानललाई र बेल आइकनमा क्लिक गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्ता यस्ता प्रोग्रामहरू, यस्तो यस्तो बायोग्राफी अनि अरू अरू हामी जति पनि हामी प्रोग्रामहरू बनाउनेछौँ तपाईँहरू माझमा आउन सकोस्, तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो बेल आइकनमा क्लिक गरिदिनु होला। र आज छुट्टिने बेला भइसकेको छ, केही कमी कमजोरी केही तपाईँहरूलाई लागेको कुरा है तपाईँहरूले कमेन्ट्स गर्न सक्नुहुनेछ। सो आजलाई छुट्यौँ, अर्कोचोटि म अर्को यस्तै नयाँ एकदम जिनियस एकजना व्यक्तिको बारेमा तपाईँहरू माझमा उहाँको जीवनी खोतल्ने कोसिस गर्नेछु, उहाँको बारेमा म तपाईँहरू माझमा ल्याउनेछु। र सो अर्को एपिसोडसम्मको लागि चाहिँ tata, bye bye, take care and keep in touch.